ओके गाइज, कर्ममा बिलिभ गर्नुहुन्छ तपाईँहरू? यदि गर्नु हुँदैन भने आज तपाईँहरूलाई म एउटा राम्रो उदाहरण दिनेछु। आज बेकार लागेर चाहिँ वास्ता नगरेको चिज पनि भोलि काम लाग्न सक्छ भनेर नेपालीमा एउटा उखानै छ नि। रसिया युक्रेन वारमा चाहिँ युक्रेनको प्रेसिडेन्ट जेलेन्स्कीले ट्रम्पलाई उसको ओभल अफिसमा चाहिँ गएर सहयोग मागेको थियो र ट्रम्पले चाहिँ युक्रेनको प्रेसिडेन्टलाई मान्छे नगनिकन यस्तो बेइज्जत गरेको थियो नि, "तँ अहिले कुनै पनि पोजिसनमा छैनस् र तेरो कुनै पनि औकात छैन मसँग त्यसरी नेगोसिएट गर्नको लागि, तँसँग कार्ड जेरो छ" भनेर भनेको थियो।
During the war, everybody has problems. Even you, but you have nice ocean. You don't feel now, but you will feel it in the future. God bless you. God bless you. God bless you. Don't tell us what we're going to feel. We're trying to solve a problem. Don't tell us what we're going to feel.
र जेलेन्स्कीले चाहिँ ट्रम्पलाई के भनेको थियो भन्दाखेरि, वारको बेलामा सबैलाई समस्या पर्छ र सबैलाई सहयोगको अपेक्षा हुन्छ, एक दिन तँलाई पनि मेरो खाँचो पर्नेछ भनेर त्यतिखेर भनेको कुरा आज ठ्याक्कै प्रमाणित हुन्छ, हेर है त।
Ladies and gentlemen, right now there are 201 Ukrainians in the Middle East and Gulf region, and another 34 are ready to deploy. These are military experts, experts who know how to help, how to defend against Shahed drones.
अहिले भइरहेको यो असिमेट्रिकल वारमा चाहिँ अहिले इरानसँग नसके पछाडि अमेरिकालाई हेल्प गर्नको लागि चाहिँ ट्रम्पले रिक्वेस्ट गरे पछाडि चाहिँ जेलेन्स्कीले अहिले आफ्नो 201 जना युक्रेनियन मिलिटरी एक्सपर्ट्सहरू चाहिँ इरानबाट हुने शाहेद ड्रोनको हमलालाई ट्याकल गर्नको लागि चाहिँ अहिले एक्सपर्टहरू पठाएको छ मिडल इस्टमा। अब आज शक्तिशाली देशहरू कुनै पनि ट्रम्पलाई चाहिँ सहयोग गर्न नमाने पछाडि अब अहिले त्यही मान्छे नगनेको देश युक्रेनले चाहिँ अब अहिले आएर सहयोग गर्नु परेको छ अमेरिकालाई। हेर्नु त, तपाईँहरूलाई के लाग्छ? अब युक्रेन मिसिसके पछाडि मिडल इस्टमा रसिया त अलरेडी छँदैछ पछाडि, अब रसियाले चाहिँ के नपठाउला त भन्न सकिन्छ त? तपाईँहरूको विचार कमेन्टमा लेख्नु होला। नेक्स्ट अपडेटमा चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा भेट्नेछु। मसँग जोडेर बस्नु होला, नगरेकोले फलो गर्नु होला।